गङ्गु छेत्रीको काण्ड चाहिँ मैले होइन टिकटकमा बनाएर हालेको थिएँ। यतिजनाले मेसेज गरे कि, यतिजनाले मेसेज गरे कि त्यो रिप्लाई दिनै भ्याइँदैन क्या। यहाँ हेर्नुहोस्, सबैले गङ्गुको लिङ्क चाहियो, लिङ्क चाहियो, लिङ्क चाहियो भनेर उनीहरू जे गर्न नि तयार क्या। त्यस्तो पागलपन्थी चाहिँ भइरहेको रहेछन् होइन। भनेपछि कति चासो रहेछ यो लिङ्क, यो भिडियो हेर्नलाई क्या। गङ्गु छेत्रीको भिडियो हेर्न चाहिँ यति मान्छे चासो लिँदो रहेछन् नि। त्यस्तो नल्याऊ क्या, त्यो केही कामै छैन। अनि काण्ड कसरी हेर्ने, कहाँबाट हेर्ने, त्यस्तै मात्र सबै मेसेज आइरहेको थियो कि मलाई चाहिँ। अनि भिडियो नि धेरै भाइरल भइरहेको थियो, मिलियन मिलियन भ्युज गएको थियो, सबै टिकटकले नि डिलिट हानिदिइहालेछ। तर यो काण्डमा चाहिँ, नेपाली काण्डमा चाहिँ मान्छेहरू कति फिदा भएको क्या। आम्मामामा यार, अर्काको छोरी चेलीको त्यस्तो फोटो हेर्न, भिडियो हेर्न लाज लाग्दैन, अलिकति सुध्रिया हो क्या। तर केटाहरूले त अब हेरि नै हाल्छ होइन। यो देखाउने मान्छे पो त्यस्तो त। यो गङ्गु छेत्री के भएको क्या, त्यति फेमस मान्छे, त्यति राम्री मान्छे, के यस्तो काण्ड निकालेको यार, के यस्तो काण्ड निकालेको, केही कामै पाएनौ तिमीले? हँ, थोरै पैसाको लागि यस्तो जिउै नाङ्गै पारेर देखाइदिने, आम्मामामा भएन यार यो त। तर जे होस्, राम्रो चाहिँ राम्रो, प्रगति गर। नेपाली केटीहरूले प्रगति गर्ने भनेकै यसरी हो, अरू तरिकाले त कामै गर्न जान्दैनन्, तिनीहरूलाई कसैले हेर्दैन। अनि त्यो देखाउनेको कारण के हो? केटा मान्छेहरूले तिनीहरूको देखेको हुँदैन र? यस्तो नगर्नुपर्ने हो क्या अर्काको छोरीचेली यार। कुन चाहिँले यो भिडियो चाहिँ कुन चाहिँले हालेको पनि त्यो भिडियो कलबाट गरेर हालेको रहेछ होइन। अब हालेपछि त यताउता गर्दा गर्दै काण्ड त कहाँ पुग्छ पुग्छ थाहै हुँदैन, सबैले अब त हेरि नै सक्यो होला। यति राम्री मान्छे के भएको क्या, त्यो त्यस्तो गर्नलाई अलिकति पनि लाज लाग्दैन? यो मान्छेको कोही घरमा परिवारै छैन होला क्या सायद, त्यस्तै लाग्छ म त है। आम्मामामामा यार के भएको क्या, अलिअलि सुध्र। हाम्रो नेपाली छोरीचेलीहरू के भएको? अनि छोरा मान्छेलाई भन्छ यता त्यता आँखा नलगा भनेर क्या, आफू पहिले राम्रो हुनु पर्यो नि त होइन। आफू राम्रो भएपछि छोरा मान्छेले कसैलाई के गर्दै गर्दैन, आफै त्यस्तो भएपछि अनि दोष चाहिँ अरूलाई दिने।
छोरी चेलीको यार बेइज्जत गरेर हिँड्ने, आफू फेमस हुनु छ भन्दैमा अर्कालाई नङ्गाइदिने त, मायाको नाटक गर्ने, आकाशका तारा झारिदिन्छु भन्ने, अनि फोटो भिडियो खिच्ने, अनि पब्लिक गरिदिने। उसलाई नङ्गाएर तिमीले के पायौ र? वास्तवमा जसले हाल्यो त्यो मान्छे फेमस भएन, जसको हालियो त्यो फेमस भयो नि त। त्यही भएर यसरी ऊ नगरौँ न, विकृति नफैलाउँ न। भोलि त्यो केटी झुन्डेर मऱ्यो भने उसलाई थाहा छ नि त कोसँग कुरा गरे हौँ भन्ने त। तिमी फस्दैन भाइ। एउटा पर्सनल भिडियो कललाई ल्याएर काण्ड बनाएर बाहिर निकालेर हालिदिने, त्यस्तो नगरौँ क्या, समाज नबिगारौँ। काण्ड भनेको छ, बसेको छ। अहिले टिकटकमा जो पनि काण्ड काण्ड गरेको छ त्यो केटीहरू। राम्रो भिडियो बनाऊ, भाइरल हो न। अर्काको इज्जतमाथि खेलेर अर्काको इज्जतमाथि दाग लगाइदिएर के पाउँछ?